कर्मचारी होटलमा कार्यरत सहयोगी कर्मचारीले सीसी क्यामेरा काउन्टरमा छ, हेर्न पाइन्छ, माथितिर राखेको छैन भनेर भन्नुहुन्छ। त्यहाँदेखि हामी आएर पीडित पक्ष आएर सीसी क्यामेरा काउन्टरमा हेरौँ त भन्दा काउन्टरको साउजीले भन्नुहुन्छ सीसी क्यामेरा छैन, 1.5 महिनादेखिबाट बिग्रिरहेछ। ए छ त छैन सीसी क्यामेरा त 1.5 महिनादेखि बिग्रिरहेछ भन्नुहुन्छ। पहिलो प्रश्न यो किन गलत भयो? त्यही काउन्टरमा बस्ने एउटा कर्मचारीले त्यसो भन्ने, त्यही काउन्टरमा बस्ने चाहिँ हाकिमले त्यही कुरा, किन दुईटा कुरा भए? र दोस्रो कुरा हामीले नसोध्दैखेरि होटेलको साउजीले यहाँ बाहिर के भन्नुभयो हामीलाई, तपाईँको मान्छे यसरी झुन्डिएको अवस्थामा देखिएको छ, त्यो झ्यालमा कतैबाट बाहिर निस्कन सक्ने अवस्था छैन, झ्याल खुल्न सक्ने अवस्था छैन, केही पनि छैन, त्यो एकदम तपाईँले हेर्न सक्नुहुन्छ अँध्यारो छ, लास पनि नदेखिने अवस्थामा छ भन्नुभएको थियो। त्यहाँ माथि जाँदा मैले गएर हेरेँ, झ्यालमा चढेर हेर्दाखेरि ओहोरदोहर तल्लो माथिल्लो कोठा ओहोरदोहर वल्लो पल्लो कोठा ओहोरदोहर गर्न सकिन्छ भने यो कुरा किन ढाँटियो? यो कुरा मैले सोध्नु, हामीले पीडित पक्षले झ्यालको अवस्था के छ भनेर सोध्नुभन्दा पहिला बाटो बनेर होटेलवालालाई किन भनियो झुट कुरा? हामी पीडित पक्षलाई किन भ्रम पार्न खोजियो? र तेस्रो कुरा, यहाँबाट माथि जब पीडित उसलाई इन्ट्री गराएर चाहिँ जो पत्रकार शालिकराम पुडासैनी मेरो दाई हुनुहुन्थ्यो, म भाइ हो, उहाँ जानुभयो, उहाँ जानुभए पछाडि उहाँ भित्र जानुभयो, उहाँले भन्नुहुन्छ यहाँ ब्याग लिएर उहाँले के समाउनु भएको थियो भन्दा इन्ट्री गर्दा सम्पूर्ण उहाँले शालिकराम पुडासैनीले आफैले लेखेको ह्यान्डराइटिङ छ, दाइले लेख्नु भएको चिनिन्छ, उहाँले लेख्नु भएको ह्यान्डराइटिङ छ, उहाँले लेख्नु भएको हो। र उहाँ माथि जानुभयो, माथि जानुभयो पछाडि साउजीले भन्नुहुन्छ, साउजी के के लानुभयो तपाईँसँग भन्दाखेरि उहाँले भन्नुहुन्छ एक बोतल पानी लानुभएको थियो, कालो ब्याग भिरेर जानुभएको थियो साइडभन्दा, कालो ब्याग छैन, कहीँ खोतल्दा कालो ब्याग छैन भने कालो ब्याग कहाँ गयो? र झ्याल किन खोलियो? झ्यालबाट ओहोरदोहर गर्ने ठाउँ छ, किन ओहोरदोहर गर्ने ठाउँ भयो? र तेस्रो कुरा, सरी चौथो कुरा, अर्को कुरा के छ भने होटलका सञ्चालक जो हुनुहुन्छ, होटलको सञ्चालकसँग सोद्धाखेरि होटलको सञ्चालकले के भन्नुहुन्छ, उहाँले के यहाँ होटलमा चाहिँ सबैलाई सेवा दिनलाई फ्रीमा राख्नुभएको होटल हो यो, सारा दुनियाँ आएर खान्छन् यहाँ होटल फ्रीमा खान्छन्। उहाँले के भन्नुभयो भने यहाँ चाहिँ 12-13 त्योभन्दा पल्लो कोठामा को मान्छे थिए भन्दा 12-13 जना जग्गाका काम गर्ने मान्छे आएर बसेका थिए, तिनीहरू त गए भन्नुभयो। हो, हामीले भन्नु कतिखेर गए कतिखेर आए भन्दा कतिखेर गए त 13 जना 14 जना आएर बसेको ठाउँ, ग्रुप आएर बसेको ठाउँ, एउटा बकुलाको हुल चाहिँ आएर बसेको ठाउँमा चाहिँ कतिखेर गए उहाँलाई थाहा हुँदैन, यो कहाँ गयो, किन लुक्दैछ? होटेलवालाले बाहिर मिसो तर भित्र छुरा किन? होटेलवालाले यदि सत्य कुरा बोल्नुहुन्न भने कदम कदापि हामी मर्न तयार हुने, मर्न पनि तयार हुन्छौँ र मार्न पनि कसैमाथि पछि पर्ने छैनौँ। हाम्रो सञ्जाल यति सानो छैन, हामी यति सानो आवाजमा सीमित रहँदैनौँ। यदि पीडितलाई लुकाई छिपाई कसैको घुसखोरीमा पैसाका गन्दामा कोही कसैले कसैलाई बेच्छ भने त्यसले जीवनमा कदम कदापि कहिले पनि सुख पाउने छैन। त्यसले कसैले किन्छ भने त्यो मान्छेले कदम कदापि बाँच्न पाउने छैन। 100मा 100 हो।